जय गोर्खा साहब। उहाँ मेरो भान्जा।
अच्छा, भन्नुहोस्।
सुबेदार वीरमानको छोरा। बाबाको सट्टामा उहाँलाई भर्ती गराइदिउँ भनेर।
ठिक छ साहब, उहाँ वीरमानको छोरा हुनुहुन्छ।
हुन्छ, लाइनमा राखौँ।
हस् साहब।
तिमीलाई त फौजको बारेमा सब थाहा छ जस्तो छ।
हाँ, सबै कुछ थाहा छ साहब। म भर्ती भयो भने त तालिमै गर्नु पर्दैन, तालिम खर्च सबै बाँच्छ साहब।
अहिले अप्टिकलमा हेरौँ ल।
ए, हेर्दै जानुहोस् न साहब, म के के गर्छु।
जोकर रहेछ। ओके, दुइटै हात माथि। पल्टायो, फर्काऊ, औँला चलाऊ।
चुपे। मलाई त मेरो फिटिक्कै पनि चिन्ता छैन, म त त्यसै नै जितिहाल्छु। तेरो पो चिन्ता लाग्न थाल्यो मलाई। निर्माणको अगाडि तेरो नाक काटेलाई नाक।
भाइ यहाँ आऊ। दौडेर फर्स्ट आएकोमा बेस्ट अफ लक हुन्छ, जाऊ। भाइ तिमी पनि यहाँ आऊ।
म क्या हो? यो।
दौडिने बेलामा रस्सीको मुनिबाट छिरेर आउँछ, अहिले ढाँड थाप्दै आउँछ स्याबासी लिनलाई। गाउँमा तरुणीहरूसँग ठट्टा गरे जस्तो लागेको छ क्या? दौडिने बेलामा लैना पाडा जस्तो दौडिन्छ।
तपाईँ पनि मसँग ठट्टा नगर्नुहोस् गल्ला साहब। लैनो पाडो म जसरी दौडाए कि म लैनो पाडो जसरी दौडेको, त्यो तपाईँ क्लियर हुनुहोस्, त्यसपछि बल्ल मलाई आरोप लाउनुहोस्। कुरा बुझ्नुभयो? लैनो पाडो पो भन्यो यार।
निर्माण, के भो तिमीलाई? अलि निराश देखिन्छौ नि।
के होइन?
होइन, के भयो? हामीलाई भन्नु हुँदैन र?
अब खुसीको कुरो भए पो भन्नु, फेरि कसरी सुनाउनु? सुनेपछि पिर मान्छौ, पछि थाहा पाइहाल्छौ नि।
तिम्रो हामी को हो र हामीलाई भन्नु त नि? ठिकै छ, फेरि परे मान्छेलाई सबै कुरा भन्नु पनि त भएन नि।
अनि रिसाइहाल्नुपर्छ त?
मनमा कुरा गाँठो पारेर राख्छौ अनि हामीलाई चिन्ता हुँदैन त?
त्यस्तो होइन ऋतु, अब तिमीलाई नभनेर, तिमीलाई नसुनाएर मैले कसलाई सुनाउने यो कुरा? तिमीलाई कति बेला सुनाउनु जस्तो लाग्छ।
अनि भन नि त।
हिजो मामा आउनु भएको थियो, भर्ती हुन जानु पर्यो रे।
अनि तिमीले पढाइ बिग्रिन्छ भनेनौ त?
मैले कति अनुरोध गरेँ, कति बिन्ती गरेँ, मामाले मेरो कुरै सुन्नु भएन। तिमीले भन त ऋतु, म के गरौँ?
मैले त सोचेकी थिएँ तिमीले अवश्य पनि यो हाम्रो समाजमा नयाँ इतिहास कोर्छौ भनेर, तर तिमीले पनि बाउबाजेकै कथालाई दोहोऱ्याउँछौ भने दोहोऱ्याउ, म के भनौँ?
आज पनि एउटो झिङ्गो मार्न सकिनस् तैँले? खालि लखर लखर हिँड्दा हिँड्दा खुट्टै थाकिसक्यो मेरो। साँच्ची ए झुपे, त भर्ती हुने र मेरो पेन्सन पाक्ने त एकैचोटि हुने भयो है।
के? तेरो के को पेन्सन नि फेरि?
मेरो के को पेन्सन रे? अब सधैँभरि तेरो यो बन्दुक बोकेर पछि पछि लाग्नु पर्थ्यो, अब त तँ गएपछि बन्दुक पनि बोक्नु पर्दैन, तेरो पछि पनि लाग्नु पर्दैन। के भन्छस् हौ त?
ए, भर्ती हुन जाने त एउटा न्यु मात्र पो त, कुरो बुझिस्? हेर, अब यहाँ जाँच आइरहेको छ, जाँच दिएर फेल हुन राम्रो कि मौकामा यसो घुमफिर गरेर आउनु राम्रो? यो त चान्समा डान्स गरौँ भने दाउ पो त, को खटेर बस्छ त्यो पल्टनमा? हिँड।
ल ल, यो बाटो बिराएर कता मुन्डे आयो।
आहा, यहाँ पो रमाइलो रहेछ त, सिकार खेल्न यता आउनु पर्ने रहेछ।
ऋतु, के छ डार्लिङ?
हँ? ए? तैँले अब मलाई छोइस् भने यही हाँसिने आँखासँग पर्दिन्छ अनि थाहा पाउँछस्।
ए केटी, तँलाई आफ्नो रूपको खुब घमण्ड छ कि क्या हो? हेरिराख, तँ एक दिन मेरै आएर हो क्यारे, किन बढी हुन्छेस्?
ओइ उता हेर त।
ए भिलेन।
भिलेन? त्यो भिलेन भए त तँ त झन् त्यसै भिलेन। हिरो म पो हो क्या हो कि के भन्छस् हो त?
नकरा, अहिले हामीलाई यसमा कुरा गर्ने समय छैन, हिँड।
नधकल न नधकल,